सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुने संकेत नदेखेपछि पदबाट लिखित रूपमा राजीनामा दिने तयारीमा भीम रावल। माओवादीको एजेन्डाकै कारण नेपालमा ठूला ठूला परिवर्तन भए, नेता पुष्पकमल दाहाल प्रचण्ड। आगामी चुनावबारे प्रधानमन्त्री शेरबहादुर देउवा र आयोगका पदाधिकारीबीच छलफल। प्रधानमन्त्री शेरबहादुर देउवाको समर्थन पाएपछि राजीनामा नदिने मुडमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा। निर्वाचन आयोगद्वारा माघमा राष्ट्रिय सभा निर्वाचन गर्न सरकारलाई सिफारिस। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई राजीनामा गर्न सर्वोच्च अदालतका न्यायाधीशहरूको माग। एकाएक चुनावका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका पदाधिकारीहरूबीच छलफल। अब म पनि काङ्ग्रेसको सभापतिमा उठ्छु, वरिष्ठ नेता रामचन्द्र पौडेल। न्यायाधीशहरू जबरा विरुद्ध छलफलमा जुट्दा इजलास प्रभावित, 216वटा पेशी न यता न उता। महाधिवेशनको मुखमा नेपाली काङ्ग्रेसका नेताहरूको भारतमा दौडधुप र एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाको समर्थन पाएपछि राजीनामा नदिने मोडमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाको समर्थन पाएपछि राजीनामा नदिने मोडमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पुगेका छन्। सर्वोच्च अदालतका बहुमत न्यायाधीशहरूबाट बहिष्करणमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राजीनामा नदिने निष्कर्षमा पुगेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सहयोग पाएका प्रधान न्यायाधीश जबरा चौतर्फी दबावका बीच राजीनामा नदिने मनस्थितिमा पुगेका हुन्। न्यायालयभित्र विकृति फैलाउने काम गरेको भन्दै न्यायाधीशहरूबाट बहिष्कृत भएका उनलाई सत्तापक्षले समर्थन गरेपछि महाअभियोग र राजीनामाको बाटो बन्द भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको निरन्तरको सम्पर्कपछि जबरा राजीनामाको विकल्पबाट पछि हटेको स्रोतले जानकारी दिएको छ। उनलाई देउवाले सत्ता गठबन्धनबाट महाअभियोग नआउने आश्वासन दिएका छन्। आइतबार सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश देवकुमार कार्की सहित सर्वोच्चका बहुमत न्यायाधीशको अनौपचारिक बैठकले सर्वोच्च अदालतको विश्वसनीयतामा प्रश्न चिन्ह खडा भएको र अदालतलाई बदनाम गर्ने काम भएको भन्दै उनीमाथि छानबिन हुनुपर्ने र त्यसो नभएको अवस्थामा नयाँ नेतृत्वको लागि बाटो खुल्ला गर्नुपर्ने निष्कर्ष निकालेको थियो। सर्वोच्चमा रहेका 20 जना न्यायाधीशमध्ये 13 जना उनको विरुद्धमा छन्। सर्वोच्चका न्यायाधीशहरू अनुकूल अनिल कुमार सिन्हा र सपना मल्ल प्रधान आइतबारदेखि नै बिदा बसिसकेका छन्। न्यायाधीश ईश्वर खतिवडा पनि दशैं अघिदेखि अमेरिकामा रहेका छन्। अर्का न्यायाधीश हरिकृष्ण कार्की पनि सोमबारबाट बिदामा बसिरहेका छन्। दर्शकबिन, अन्तत सर्वोच्च अदालतका बहुमत न्यायाधीशहरूबाट बहिष्करणमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राजीनामा नदिने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले साथ दिएपछि न्यायालय यति बेला ध्वस्त हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुने सङ्केत नदेखेपछि पदबाट लिखित रूपमा राजीनामा दिने तयारीमा भीम रावल रहेका छन्। नेकपा एमालेमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा बनाइएको कार्यदलबाट राजीनामा दिएका एमालेका उपाध्यक्ष भीम रावलले लिखित रूपमा राजीनामा बुझाउने तयारी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कदम र अभिव्यक्तिप्रति असन्तुष्ट नेता भीम रावलले एक स्थायी कमिटी बैठकमा राजीनामा दिने मौखिक घोषणा गरेका थिए, तर उनले हालसम्म लिखित राजीनामा भने बुझाएका छैनन्। तर नेता भीम रावलले भने आफूले आफ्नो पदका लागि नभई पार्टीका लागि राजीनामा दिन लागेको बताउँदै आएका छन्। केन्द्रीय कमिटीमा 10% थप्नका लागि कार्यदलले गृहकार्य गर्ने निर्णय गरेको थियो, तर त्यसमा कुनै छलफल नगरी दुईजना केन्द्रीय कमिटीका सदस्य प्रभु शाहसँग कुराकानी भएको हुनाले राख्नुपर्छ भन्ने कुरा आयो। त्यो कुनै विधि पद्धति निर्णय सम्भवतः भएन भनेर त्यसप्रति पनि असहमति छ उनले बताएका छन्। दर्शकबिन, अन्तत सुदूरपश्चिम इन्चार्ज हुने सङ्केत नदेखिएपछि पदबाट लिखित रूपमै राजीनामा दिने तयारीमा नेता भीम रावल छन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेता भीम रावललाई पेलेरै जाने रणनीति पारेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा भएका परिवर्तनहरूको एजेन्डा माओवादीकै कारण भएको जिकिर गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। जसले जति जे भने पनि नेपालमा भएका परिवर्तनहरूको एजेन्डा माओवादीले उठाएको हो प्रचण्डले भने, तर कतिपयले यसलाई त्यसरी रिङ्गोटाइरहेका छन् र कन्जुसाइ गरिरहेको समेत उनले बताएका छन्। यस्तै प्रचण्डले नेपाली राजनीतिमा माओवादीले आफै नयाँ धार बनाएको बताएका छन्। केही व्यक्तिहरूले माओवादीलाई आफूहरूले मूलधारमा ल्याएको बताएको उल्लेख गर्दै प्रचण्डले भने माओवादी आफैले मूलधार तयार पारेको हो कि अरू नै कुनै पार्टीले ल्याएको प्रश्न गरेका छन्। यो विषयमा सुरुका दिनदेखि नै विवाद छ। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति इङ्गित गर्दै उनले भने केही व्यक्तिहरू माओवादीले हामीले मूलधारमा ल्याएको भनिरहेका छन्। यसको परिणाम 2064 सालमा देखिएको दावी गर्दै प्रचण्डले थपे माओवादीले छोटै समयमा आफूलाई चिनाउन सक्यो, जनमत मार्फत स्थापित गर्यो, यो एजेन्डाकै कारण हो। यसैकै कारण देशमा सकारात्मक परिवर्तनहरू समेत भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता आगामी चुनावबारे प्रधानमन्त्री र आयोगका पदाधिकारी बीच एकाएक छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायतका आयोगका पदाधिकारीहरूबीच छलफल भएको हो। चुनावबारे छलफल गर्न थपलिया सहित आयोगको पदाधिकारी बालुवाटार पुगेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा र आयोगका पदाधिकारी बीच आगामी निर्वाचनका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिएको छ। आगामी चुनाव सहितका 7वटा विषयमा छलफल भएको छ, स्रोतले बताएको छ। यसैबीच निर्वाचन आयोगले माघमा राष्ट्रिय सभा निर्वाचन गर्न सरकारलाई सिफारिस समेत गरेको छ। निर्वाचन आयोगले आगामी फागुनमा रिक्त हुने राष्ट्रिय सभाका 20 जना सदस्यको पदमा माघ पहिलो साता निर्वाचन गर्न सरकारलाई सिफारिस गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित सदस्यबीच आज सिंहदरबारमा भएको छलफलमा आयोगले माघ पहिलो साता निर्वाचन गर्न सरकार समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री देउवाले भने चाँडै नै सरकारले निर्वाचनको मिति तोक्ने बताएका छन्। प्रधानमन्त्री देउवाले स्थानीय तहको आगामी निर्वाचन तथा प्रतिनिधि र प्रदेश सभामा रिक्त पदहरूको उपचुनावका लागि सत्ता साझेदार र अरू दलसँग छलफल गरेर निर्णय लिने समेत बताएको उनले बताएका छन्। यसैबीच संविधानको धारा 86 को उपधारा 3 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 208 को व्यवस्था अनुसार फागुनदेखि 20 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। आयोगका अनुसार चन्द्रबहादुर खड्काको स्थानमा गत जेठ 17 गते भएको उपनिर्वाचनबाट दीर्घनारायण पाण्डे निर्वाचित भएकोमा उहाँलाई कार्यकाल पनि फागुन 20 सम्म मात्रै कायम हुने समेत जानकारी दिएको छ। दर्शकबिन, निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका छन्। सोमबार दिउँसो भएको भेटमा आगामी स्थानीय चुनाव लगायतका विषयमा कुराकानी भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्न प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको नेतृत्वमा आयोगका पदाधिकारीहरू सिंहदरबार पुगेका थिए। पदाधिकारीहरूले चुनावका लागि भइरहेको तयारी र आयोगका आवश्यकताबारे प्रधानमन्त्री शेरबहादुर देउवासँग ब्रिफिङ गरेका छन्। आगामी जेठ 5 पछि स्थानीय तहका पदाधिकारीहरूको पदावधि समाप्त हुँदैछ। त्यसैगरी विभिन्न ठाउँमा उपचुनावहरू पनि गर्नुपर्ने स्थिति रहेको छ। अर्कोतर्फ अर्ली इलेक्सनका बारेमा पनि छलफल चलिरहेको छ। यिनै सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा र आयोगका पदाधिकारीहरूबीच विश्लेषणात्मक छलफल भएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डले चुनाव नगरौँ भन्दा भन्दै यतिबेला प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावका विषयमा प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेपछि पुष्पकमल दाहाल प्रचण्डको झस्किएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा दिन आग्रह गरेका छन्। इजलास बहिष्कार गरेर सामूहिक छलफलमा जुटेका न्यायाधीशहरूले मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई भेटेर राजीनामाका लागि आग्रह गर्ने निर्णय गरेका छन्। एक न्यायाधीशले बैठकपछि भने, हामीले भोलि 11 बजे प्रधान न्यायाधीशलाई भेटेर राजीनामाका लागि आग्रह गर्ने निर्णय गरेका छौँ। विवादास्पद बनेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नियमित जस्तै पेशी तोकी आफूहरू बाहेकका न्यायाधीशहरूको इजलास तोकेका थिए। तर न्यायाधीशहरू भने इजलासमा नगएर सामूहिक छलफल गरेका हुन्। प्रधान न्यायाधीशले बोलाएको फुल कोर्ट बैठकमा नजाने निर्णय गरेको न्यायाधीशहरूको इजलास पनि बहिष्कार गरेर छलफल गरेका हुन्। सोमबार प्रधान न्यायाधीश सहित 13 जना न्यायाधीश पूर्व सर्वोच्चमा उपस्थित छन्। न्यायाधीशहरू इजलासमा नगई बैठकमा बसेपछि पेशी तोकिएका 216 मुद्दा प्रभावित भएका छन्। सोमबार घर बिदामा रहेका कारण न्यायाधीश कुमार चुडाल अदालत उपस्थित छैनन् भने यस्तै सपना प्रधान मल्ल र अनिल कुमार सिन्हा खप्तड घुम्न गएका छन्। न्यायाधीश ईश्वर खतिवडा अमेरिका, तेजबहादुर केसी घर बिदामा र नकुल सुवेदी बिमारी भएका कारण अदालतमा उपस्थित नरहेको अवस्था छ। दर्शकबिन, अन्तत मन्त्रीलाई नियुक्ति गराउनेमा चलखेल गरेको भन्दै यिनलाई निकै ठुलो आरोप लागिरहेको छ। दर्शकबिन, यसैबीच अमेरिकी मुलुक सुडानमा सैन्य कु भएको छ। यसैगरी अन्तरिम सरकारका केही मन्त्रीहरूलाई उनीहरूको घरमा नजरबन्दीमा राखिएको छ। प्रधानमन्त्री अब्दुल्ला अहमेद र उनी नेतृत्वको सरकारका 4 मन्त्री गिरफ्तारमा परेको बीबीसीले जानकारी दिएको छ। उनीहरूलाई सोमबार केही अज्ञात सैनिकहरूले हिरासतमा लिएको जानकारी दिएको छ भने सुडानको सेनाले भने यसबारेमा केही टिप्पणी गरेको छैन। तर लोकतान्त्रिक समर्थक समूहले मानिसलाई सडकमा उतारेर विरोध प्रदर्शन गर्न अपिल गरेका छन्। 2 वर्ष पहिला सुडानमा नेतृत्व गरिरहेका अमर अल बशीरका सत्ताबाट हटाएपछि एक अन्तरिम सरकार अस्तित्वमा आएको थियो। त्यसयता सेना र प्रमुख बीच तनावको स्थिति आएको हो। प्रत्यक्षदर्शीहरूका अनुसार राजधानी खार्तुममा इन्टरनेट बन्द छ भने सामाजिक सञ्जालमा सेयर गरिएको सन्देशहरूमा मानिसहरूले सडकमा टायर बालिरहेको देखिएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार खार्तुममा सेना र अर्धसैनिक बल तैनात गरिएको छ र मानिसहरूको हिँडडुललाई सीमित गरिएको छ। खार्तुम विमानस्थल पनि बन्द गरिएको छ र सबै अन्तर्राष्ट्रिय उडानहरू स्थगित गरिएको छ। दर्शकबिन, सुडानको सत्तामा सेनाको नियन्त्रणमा परेको छ भने प्रधानमन्त्री सहित 4 जना मन्त्रीहरूलाई नियन्त्रणमा लिएर नजरबन्दी गराइएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकै गर्दा नेताहरूको भारतको दौडधुप बढिरहेको छ भने भारतबाट आशीर्वाद थाप्दै आउँदै गरेका छन्। उनीहरू विभिन्न बहानामा भारत पुगेर राजनीतिक भेटघाट बढाउन थालेका छन्। सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र डाक्टर प्रकाश शरण महत दशैं अगाडि भारत पुगेर फर्किएका छन्। सहमहामन्त्री भारतको सत्तारूढ दल भारतीय जनता पार्टीको निम्तोमा भारत पुगेका थिए। त्यहाँ उनीहरूले राजनीतिक भेटघाट गरेका थिए। भाजपा अध्यक्ष जेपी नड्डुदेखि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसम्मलाई उनले भेट गरेका छन्। देउवाको सन्देश लिएर महत पुगेका थिए। भाजपासँग काङ्ग्रेसले औपचारिक सम्बन्ध सुदृढ पार्न भारत भ्रमण गएको भए तापनि महाधिवेशन अघि भएको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको।